पनि देर आया दुरुस्त आया भने जस्तो होइन, ढिलै आयो कडै आएछ नि अहिले फेरि।
आज यो नितान्त एउटा कलाकार धुर्मुस र सुन्तलीको तर्फबाट चलचित्र घोषणा हुँदैछ र हाम्रा अभियानहरू सामाजिक अभियान हुन्, त्यो एउटा संस्थागत हिसाबमा हामीले घोषणा गरेर चाहिँ अगाडि बढेका छौँ।
अब यो सेन्टी भाइरस हुन त सुरुमा मैले अर्कै अर्कै के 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 नाम सुन्दै आएको थिएँ, अनि आज आएर यहाँ बाहिरसम्म आउँदाखेरि एन्टिभाइरस भन्ने सुनेको थिएँ, आएर पढ्दाखेरि सेन्टी भाइरस रहेछ।
धन्यवाद हजुर। खास मैले भन्न चाहिँ इष्टकोट होइन अर्कै कोट भनेको थिएँ, भन्नै अप्ठ्यारो मान्नु उहाँले, मिलाएर बोल्नु।
धेरै समयको ग्यापपछि चाहिँ आफ्नो कर्मक्षेत्रमा पनि फर्किनु भएको छ। सेन्टी भाइरस नाम सुन्दा एकदमै सेन्टी छ, तर एकदम ह्याप्पी प्रड्युस गर्ने सेन्टी भाइरस हो यो।
को सेन्टी भाइरस भदौ 3 गतेबाट र पत्रकार सञ्चारकर्मी मित्रहरूलाई हार्दिक स्वागत, न्यानो अभिवादन। आज हामी सेन्टी भाइरस नाम फेरि अर्कोचोटि भन्छु, सेन्टी भाइरस। यो सेन्टी भाइरस निर्माण हुन लागेको कुरा तपाईहरुलाई जानकारी दिनका लागि पहिलो भेटघाटमा हामी छौँ र म यहाँ अहिले निर्देशकज्यूको छेउमा छु। र धुर्मुस भनेर जुन तपाईले पहिला सिरियलमा जुन ज्यान देख्नुहुन्थ्यो, अब फिल्म सेन्टी भाइरसमा गजबको पहलमान टाइपको ज्यान देख्नुहुन्छ। त्यो हिसाबमा ज्यान बनाएको छ र ज्यान सँगसँगै जुङ्गा जहिलेदेखि पाल्या हो तहिलेदेखि लक लाग्न थालेर अड्केका कामहरू भट्टाभट हुन थालेका छन्। यो पनि अर्को खुसीको कुरो, यो एउटा राम्रो कुरो, यो धेरैलाई थाहा नहोला भनेर मैले यो कुरा एक्सक्लुसिभली भनिहालेँ। अब धुर्मुसको काम अथवा सीताराम कटेलको सामाजिक काम मैले भन्नै पर्दैन। धुर्मुस सुन्तली फाउन्डेसनबाट कुञ्जना घिमिरेको कुरा गर्दाखेरि कुञ्जनाको अभिनयको कुरा मैले केही भन्नै पर्दैन। र अब धुर्मुस सुन्तली फाउन्डेसनबाट जे काम भइरहेछन् दुवैको सहकार्य हो, त्यसमा पनि मैले केही कुरा भन्नै परेन। र आज धुर्मुस अथवा धुर्मुस सुन्तली फाउन्डेसन जुन हिसाबमा अगाडि बढेको छ अथवा जुन जोडी उदाहरणको रूपमा छ त्यो आफैमा एउटा विशेष र खास छ। मलाई लाग्छ यो संसारमै यति मिलेको र यति उदाहरणीय काम गर्ने जोडी कमै मात्र भेटिन्छ, जुन जोडी हाम्रो नेपाली कलाकारिता क्षेत्रले पाएको छ। धुर्मुस सुन्तलीको जोडी, सीताराम कटेल र कुञ्जना घिमिरेको जोडी। र आसन ग्रहणका लागि आग्रह गर्छु। यो फिल्ममा विल्सन विक्रम राई, यो फिल्ममा हुनुहुन्छ बुद्धि तामाङ, बसन्त भट्ट, अर्को सशक्त कलाकार बसन्त राई अगाडि आउनु। कटेल, दीपक आचार्य, उहाँहरू दुवैजना भद्रगोलबाट हुनुहुन्छ। कुमार कटेल जिग्री, दीपक आचार्य। चलचित्र लेखन कुमारको पहिलो हो कि कति हो? पहिलो? ए फनफनी नै देखिया हो, त्यो फनफनी नै भयो।
Thank you so much. सम्पूर्णमा नमस्कार। सबैजना किन माहौल अलिक सेन्टी सेन्टी देखिरहेको छु, सेन्टी भाइरस भनेर मुभीको नाम सुनेर पनि हुनसक्छ। प्लिज सेन्टी नहुनु होला, किनकि हामी भाइरस होइनौँ, हामी बिल्कुलै भाइरस होइनौँ। त्यही कारण हामी चाहिँ एकदमै हामी रमाइलो भाइरसहरू हौँ, सेन्टी होइनौँ। आजको दिन एकदमै विशेष दिन छ हाम्रो लागि, तपाईँ हामी सम्पूर्णको लागि जस्तो लाग्छ र हरेक नेपालीहरूको लागि पनि जस्तो लाग्छ, किनकि हामीलाई जहाँ गए पनि जता गए पनि हरेक हामीले जे काम गरे पनि एप्रिसिएट गर्दै आउनु भएको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले। तपाईँ सम्पूर्ण मिडियाहरूले त्यो हामीले जे गरिरहेको छौँ यथार्थ सत्य तथ्य कुराहरू चाहिँ हाम्रो पब्लिक सामु लगिदिइरहनु भएको थियो र हामीले त्यो किसिमको एप्रिसिएसन पनि पाइरहेका थियौँ। तर उहाँहरूको जहिले पनि जिज्ञासा रहिरहन्थ्यो, धुर्मुस सुन्तली फेरि कलाकारिता लाइनमा कहिले आउने त कहिले भनेर उहाँहरू धेरै अवेटिङमा हुनुहुन्थ्यो कि एकदमै कुरिरहनु भएको थियो। र हामीले पनि देर आया दुरुस्त आया भने जस्तो होइन, ढिलै आयो कडै आएछ नि अहिले फेरि। म पनि छाइरहेको थियो कि कुन नाम दिँदा राम्रो होला, के होला के होला भन्दा भन्दै यो चाहिँ सेन्टी भाइरस भन्ने नाम जुड्यो र आज हामी यो सेन्टी भाइरस भन्ने हाम्रो यो मुभीको चाहिँ हामीले अफिसियल अनाउन्समेन्ट चाहिँ यहाँबाट गरेका छौँ। तपाईँ सम्पूर्णमा जानकारी दिन गइरहेका छौँ र यो अफिसियल अनाउन्समेन्टमा सहभागी हुने सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छौँ। र हाम्रो यो टिम एकदमै मजबुत टिम बनेको छ जस्तो मलाई लागेको छ, किनकि हिजोको दिनमा यो मुभी बनाउने भनेर सोचिरहँदा धुर्मुस सुन्तली मात्रै थियौँ होइन। अनि यो मुभी बनाउने कुरा चाहिँ त्यति इजी रहेनछ, जति म हलमा गएर मुभी हेर्छु, जति कति फिल्महरू बन्यो भनेर सुन्छु, राम्रा नराम्रा प्रतिक्रियाहरू दिन्थेँ मैले होइन, यस्तो छ उस्तो छ भन्थेँ, तर त्यति भने जति र आफूले मुभी हेरेर इन्जोय गरे जस्तो मुभी बनाउन रहेनछ भन्ने कुरा चाहिँ स्टार्टिङ फेजमै चाहिँ हामीले अनुभव गरेका छौँ। निकै कठिन हुँदो रहेछ, त्यो भएर नि हामीलाई धेरै समय लाग्यो यो मुभीको घोषणा गर्नको लागि। र तर हामीले जुन हिसाबले आजको दिनमा घोषणा गरिरहेका छौँ त्यो बेलासम्म चाहिँ हामी एउटा मजबुत टिम भएर आएर घोषणा गरेका छौँ जस्तो हामीलाई लागेको छ।
हामीले एउटा यस्तो डिरेक्टर चाहिँ पाएका छौँ। अहिलेको नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एक से एक राम्रा मुभीहरू दिन सफल हुनुभएको हाम्रो रामबाबु गुरुङ दाईलाई हामीले पाएका छौँ। त्यो भएको कारणले पनि आफूलाई चाहिँ एकदमै लक्की फिल गरिरहेको छु कि अब रामबाबु गुरुङ दाईले यो सुन्तलीलाई मोडिफाई गरेर एउटा यो मुभीले चाहेको क्यारेक्टरमा डुबाएर कसरी चाहिँ मलाई म भित्रको प्रतिभालाई चाहिँ त्यो प्रतिभा चाहिँ मलाई लाग्छ म भित्रै थाहा हुँदैन मलाई म कस्तो खालको क्यारेक्टर सुट गर्छ, मैले कस्तो किसिमको एक्ट गर्न सक्छु, मैले अडियन्सले चाहेको अथवा भनौँ कथाले चाहेको खालको मैले त्यो चरित्रलाई चित्रण गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा मलाई थाहा हुँदैन, तर मलाई जहाँसम्म लाग्छ डाइरेक्टरलाई त्यो कुरा थाहा हुन्छ। त्यो किसिमको म भित्रको लुकेको प्रतिभा भनौँ, वर्षौँदेखि लुकेर रहेको प्रतिभा चाहिँ उहाँले निकाल्न सफल हुनुहुनेछ भन्ने मैले आशा लिएको छु, किनकि मलाई त्यस्तो खालको एउटा बिल्कुलै अलिक छुट्टै क्यारेक्टर गर्न पनि मन लागिरहेको छ। र मेरो बच्चा बेलादेखिको सपना पनि हो, सानोमा ऐना हेरेर भन्थेँ मैले चाहिँ, सबैजनाले घरमा सानैदेखि मलाई नचाउनुहुन्थ्यो, 1 2 3 4 पढ्दाखेरि म डान्स गर्थेँ, अनि त्यो बेलामा चाहिँ ओहो यो त पढ्दिनँ क्या, यो त हिरोनी हुन्छ होला, हिरोनी हुन्छ होला भन्थेँ। अनि त्यसपछि ऐना हेरेर म एकदमै एक्टिङ गर्थेँ कि करिश्मा दिदीको, रेखा थापाको होइन, उहाँहरूको हेरेर एक्टिङ गर्थेँ, म त हिरोनी हुने हो भन्थेँ पहिलादेखि नै। त्यो चिज चाहिँ अहिले यत्रो वर्षपछि आएर चाहिँ सायद केही चाहिँ सफल हुन्छ कि अथवा केही गर्न सक्छु कि भन्ने चाहिँ मलाई अहिले फिल भएको छ, कन्फिडेन्ट बढेको छ यो टिमको कारणले पनि गर्दाखेरि। त्यो भएर रामबाबु दाइले चाहिँ मलाई एज अ त्यो एउटा लुकमा निकाल्न सक्नुहुन्छ भन्ने मैले सोचेको छु। र सँगसँगै हाम्रो टिम एकदमै मजबुत छ। अब हाम्रो कुमार भाइ अनि हामीसँग अर्जुन भाइ अनि त्यसपछि हाम्रो दिपकजी, उहाँहरूले जुन किसिमको कथा चाहिँ लेखन गर्नुभएको छ, कथा बनाउनु भएको छ, कथा पटकथा एकदमै राम्रो छ जस्तो मलाई लागेको छ। किनकि म हरेक मुभीहरू हेर्दै गएको छु, मलाई त एकदमै मुभी भनेपछि जुन पनि मनपर्छ, म इन्जोय गर्ने मान्छे हो। 2-3 आवर्स चाहिँ मुभी हेर्दाखेरि टोटल्ली मान्छेले इन्जोय गरोस्, हरेक तनावलाई चाहिँ बिर्सेर उसले जस्ट त्यो मुभीभित्र रमाओस् भन्ने चाहिँ एउटा अडियन्सलाई जसरी हुन्छ अडियन्सलाई चाहिँ क्याच गर्नु पर्यो भन्ने हो मुभीको इन्टेन्सन। त्यो हिसाबले यसले गर्छ भन्ने मैले अपेक्षा लिएको छु। र सँगसँगै अग्रज स्रष्टाहरू हुनुहुन्छ, सम्पूर्णलाई म यहाँबाट सम्झन चाहन्छु, किनकि हामीले यहाँ इन्भाइट गर्न नपाए पनि डिस्ट्रिब्युटरदेखि लिएर हलवालाहरू सबैको हात हुन्छ र तपाईँहरू मिडिया हामी सम्पूर्णको हात हुन्छ एउटा राम्रो मुभी पब्लिकसम्म पुग्नको लागि। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई यहीँबाट सम्झिन चाहन्छु। इन्भाइट गरेर यहाँ चाहिँ एउटा भनौँ न अब ऊ पनि थिएन, त्यो भएको कारणले यहीँबाट सम्पूर्णलाई सम्झँदै सम्पूर्णलाई नमन गर्दै तपाईँलाई फेरि पनि समष्टिगत रूपमा एकमुष्टमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
अब यो सेन्टी भाइरस हुन त सुरुमा मैले अर्कै अर्कै के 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 नाम सुन्दै आएको थिएँ, अनि आज आएर यहाँ बाहिरसम्म आउँदाखेरि एन्टिभाइरस भन्ने सुनेको थिएँ, आएर पढ्दाखेरि सेन्टी भाइरस रहेछ। यो कति बेर रातभरि सोचे होला फेरि। सेन्टी भाइरस हुन त अब भाइरस भनेको हाम्रो जीवनमा चाहिन्छ, भाइरस विहीन जिन्दगी के पनि हुँदैन। भाइरसै भएन भने सबभन्दा पहिले डाक्टर, नर्सिङ होम, हस्पिटल सबै थला पर्छ होइन। अब यो सेन्टी भाइरस भएन भने दर्शकहरूले मनोरञ्जन गर्न नपाएर दर्शक थला पर्छन् फेरि। त्यसैले यो एउटा फिल्म इन्डस्ट्रीमा केही भएका भाइरसहरूलाई अलिकति एन्टिबायोटिक खुवाएर लट्ठ्याउने, सेन्टी बनाइदिने र मनोरञ्जन दिने, दर्शकलाई नै त्यो हलमा सेन्टी बनाउने, त्यहाँ बसेपछि उठ्नै मन नलाग्ने लट्ठे बनाइदिने, यस्तै खालको कथा छ। राम्रो कथा छ, राम्रो चलचित्रको आशा गरेका छौँ, पछि थाहा होला। आशा गरौँ यो भविष्यमा यो चलचित्रले राम्रो राम्रो काम गर्छ, यही विश्वासका साथ बिदा हुन्छु। नमस्कार।
धन्यवाद हजुर। खास मैले भन्न चाहिँ इष्टकोट होइन अर्कै कोट भनेको थिएँ, भन्नै अप्ठ्यारो मान्नु उहाँले, मिलाएर बोल्नुहोस् भन्नु होइन। अब धन्यवाद, बेसरी धन्यवाद। यति राम्रो युनिटमा मैले पनि चाहिँ काम गर्ने मौका पाएँ र मेरो पनि नाम यो युनिटभित्र आयो। स्पेसली यसको लागि विशेष धन्यवाद हाम्रो राइटर, डिरेक्टर, प्रोड्युसर सबैजना। राम दाईसँग मेरो यो दोस्रो चलचित्र हो। पहिलो चलचित्र भर्खरै मात्रै सुटिङ गरेर आएको छु र कबड्डी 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 भन्ने सिनेमाको अलिकति भनिहाल्नुपर्छ। त्यो चाहिँ अब यो 3 गते असोजको 3 गतेबाट आउँदैछ, त्यो भन्नै पर्छ, नत्र भए जागिरै जान्छ। यो एकदमै हो, धर्म हो होइन। अनि असोजको 3 गतेबाट आउँदैछ र हामी चाहिँ यो भदौको 3 गतेबाट सुटिङमा जाँदैछौँ फ्लोरमा। सेन्टी भाइरस, खास सेन्टी भाइरस भनेको चाहिँ दर्शकलाई सेन्टी हुन नदिने किसिमको भाइरस बन्दैछ।
जसले चाहिँ दर्शकलाई कहिल्यै सेन्टी हुनु दिँदैन, हँसाइरहन्छ, मनोरञ्जन दिइरहन्छ। र यो यति राम्रो टिममा मैले काम गर्ने मौका पाएको छु। म पनि यहाँ केही मेरो आफ्नो कला प्रस्तुत गर्ने मौका पाएको छु। त्यसको लागि सम्पूर्ण यो हाम्रो टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र यही हो कुरा। अब सिनियर दाईहरू अब यति राम्रो बोल्नुभयो, तपाईँ जति राम्ररी त कसरी बोलियो, उहाँले यति राम्रो बोल्नुभयो, यता भाइज्यूले, अब दाईले बोलिहाल्नुभयो। त्यही त, भर्खर 5 र 3 35 पुग्नु भएको छ, 29 र 3 6 र 3 36 र thank you, फेरि पनि धेरै धेरै धन्यवाद, बेसरी धन्यवाद। र हाम्रो सेन्टी भाइरसलाई माया गरिदिनु होला। अब रूपाकोट जाँदैछौँ, कुन कुन कोट लगाएर आउने हो अब त्यसपछि यहाँ यता भनिदिनुहुन्छ। Thank you, thank you सम्पूर्ण हाम्रो मिडियाकर्मी दाजुहरूलाई र हेर्ने दर्शकहरूलाई धन्यवाद।
आइपुगेँ। सर्वप्रथम चाहिँ यस सिनेमामा लेखनको एउटा जिम्मेवारी भूमिका निर्वाह गर्ने मौका दिनुभएकोमा आदरणीय दाई भाउजू धुर्मु सुन्तलीप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र यहाँ ब्यासमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, आदरणीय दाई रामबाबु गुरुङ दाई, हाम्रो नरेश भट्टराई दाई, उता हाम्रो प्रोड्युसर साहब, अनि अर्जुन घिमिरे पाँडे, त्यसै गरी दाई भाउजू विल्सन दाई नै भन्छु उहाँलाई पनि, होइन हेर्दा पनि त्यस्तै नै लाग्छ, राजाराम दाई, बसन्त दाई अनि दिपक सर, सबैजनाप्रति पनि एकदमै सम्मान र उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न चाहिँ मिडियाबाट उपस्थित हुनुभएका मिडियाकर्मी सम्पूर्ण मिडियाकर्मी महोदयहरूमा पनि एकदमै सम्मान नमस्ते भन्न चाहन्छु। अब यो एउटा सौभाग्यको कुरो हो, किनभने आफ्नो कलाकारिता अथवा आफ्नो कर्मबाट पनि देशलाई, जनतालाई दुखेको बेलामा एकदमै खुसी बनाइरहनु भएको दाई भाउजूले सामाजिक कामबाट पनि एकदमै खुसी बनाइरहनु भएको थियो र सामाजिक कामलाई आफ्नो कलाकारितालाई पनि अगाडि बढाउने क्रममा अहिले धेरै समयको ग्यापपछि चाहिँ आफ्नो कर्म क्षेत्रमा पनि फर्किनु भएको छ। सेन्टी भाइरस नाम सुन्दा एकदमै सेन्टी छ, तर एकदम ह्याप्पी प्रड्युस गर्ने सेन्टी भाइरस हो यो। यसले खुसी प्रड्युस गर्छ चलचित्र हेर्दाखेरि, चलचित्रलाई दिने समय बिताउँदाखेरि पनि। र उहाँहरूले सामाजिक क्षेत्रबाट, कलाकारिताको क्षेत्रबाट पनि जसरी समाज, देशलाई, नेपाली समुदायमा नेपाली जनताहरू, नेपाली दर्शकहरूलाई जसरी योगदान दिनुभएको छ, सर्वप्रथम त शुभकामना पनि दिन चाहन्छु। र यो फिल्म एउटा नेपाली सिने क्षेत्रमा अथवा नेपाली चलचित्र उद्योगमा साँच्चै नै एउटा राम्रो चलचित्र बनाउनुपर्छ भन्नका लागि चाहिँ राम्रो होमवर्क गरेर, राम्रो टिम निर्माण गरेर चाहिँ अगाडि बढेको सिनेमा हो अथवा त्यसरी अगाडि बढेको प्रोजेक्ट हो जस्तो लाग्छ। हामी सबैजना नेपाली सिनेमालाई माया गरौँ, नेपाली सिनेमा कसरी राम्रो गर्न सकिन्छ भनेर सबैजनाले सोचौँ। एक अर्काको प्रतिस्पर्धा, एकले अर्कालाई चाहिँ विरोध गर्ने, टिका टिप्पणी गर्ने भन्दा पनि प्रत्यक्ष भेटेर अथवा चाहिँ कमी कमजोरी औँलाइदिने बानीको विकास गर्यो भने हाम्रो क्षेत्र नै अगाडि जाने हो, हामी नै करेक्सन हुने हो। हाम्रो इन्डस्ट्री भर्खर ग्रोथ हुँदैछ, हामीले देख्दाखेरि पनि इन्डस्ट्री भइरहेको क्षेत्रलाई त हामी सबै मिलेर अगाडि लानुपर्छ, सबैले एकले अर्कोलाई सहयोग गर्नुपर्छ र त्यही नेपाली सिनेमा क्षेत्रलाई पनि विस्तार गर्नका लागि राम्रो गर्नुपर्छ र यसलाई अझै राम्रो बनाउनुपर्छ भन्नका लागि पनि दाइ भाउजूले पनि यो एउटा आँट गर्नुभएको, त्यसका लागि पनि चलचित्र निर्माण गर्न लाग्नु भएको हो। अब हाम्रो पनि फनफनी भन्ने सिनेमा धेरै लामो समयदेखि चाहिँ अड्किरहेको छ, सम्भवतः हाम्रो पहिला बन्नुपर्ने, घोषणा हुनुपर्ने हो, तर जसको बने पनि एउटा राम्रो सिनेमा बन्नुपर्छ, जसले बनाए पनि नेपाली सिनेमालाई योगदान दिने हिसाबले बनाउनुपर्छ। त्यही भएर यो पनि हाम्रो सिनेमा हो, हाम्रो सिनेमाको पनि काम जारी नै छ, हामी त्यसमा होमवर्क गरिरहेका छौँ। चाँडै नै हाम्रो सिनेमा पनि घोषणा हुन्छ र लेखाइको हिसाबले चाहिँ फनफनी पहिलो चलचित्र हुन्थ्यो होला, तर घोषणाको हिसाबले चाहिँ सेन्टी भाइरस पहिलो चलचित्र भएको छ लेखकको हिसाबले पनि, होइन। तपाईँको हिसाबले सबैजनालाई धन्यवाद। सबैजनासँग चाहिँ पोजिटिभ सोचले अगाडि बढ्नका लागि पनि अनुरोध गर्न चाहन्छु र यो माहौलमा यसरी आफूलाई बसिरहन पाउँदा पनि एउटा भाग्यमानी महसुस गरेको छु। चलचित्रको क्षेत्रबाट पनि, आफ्नो कर्म क्षेत्रबाट पनि सामाजिक कामनामा र नेपाली जनता, नेपाली समुदायको उत्थानमा अझ योगदान दिने हिसाबले पनि अगाडि बढ्नु होला, उहाँहरूलाई पनि एकदमै शुभेच्छा दिन चाहन्छु। सबैलाई फेरि पनि thank you, शुभकामना, उपस्थित भइदिनु भयो। पोजिटिभ कुराहरू हाम्रा हरेक प्रोजेक्टहरू सामाजिक कामका हुन्, चलचित्रका हुन्, सिरियलका हुन्, सबै कुरालाई सधैँ सकारात्मक हिसाबले प्रभाव गरिदिइरहनु भएका सम्पूर्ण मिडियाका साथीहरूमा विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र अब धेरै पनि नबोलौँ, समय एकदमै थोरै छैन नरेश, त्यो यति भन्दै नै सबैजनालाई thank you. हस्।
मिडियाका साथीहरू, ड्यासमा आसीन मेरो अग्रज मेरो समकालीन सबै साथीहरूलाई मैले चाहिँ यसमा हिजो भर्खर मैले थाहा पाएँ, म पनि यसमा आबद्ध भएको छु भनेर रामबाबुजीले हिजो मलाई हिन्ट्स मात्रै दिनुभएको थियो। सीतारामजीले चाहिँ मलाई बेलुका दाइ भोलि यस्तो प्रोग्राम छ है आउनु भनेर भन्नुभयो। त्यति भनेपछि मलाई पुग्यो, किनभने मैले सबभन्दा पहिले एकचोटि उहाँहरूसँग, हाम्रो सीतारामजीसँग सानो फिल्ममा एउटा सहकार्य गर्ने मौका पाएको थिएँ। त्यसपछि उहाँहरू अब सामाजिक कार्यमा लाग्नुभयो, म आफ्नै कार्यमा लागेँ। एउटा मलाई उहाँहरूसँग पनि अलिक ठुलोमा खेल्ने रहर थियो भने अर्को हाम्रो निर्देशक रामबाबु गुरुङजीलाई मैले बारम्बार भन्थेँ, किनभने मणिले मलाई फोन गर्दाखेरि मैले चाहिँ सोध्नु हुँदैन थियो, मैले सोधेँ।
सबैजना उपस्थित हुनुहुने आदरणीय पत्रकारज्यूहरूलाई म अर्जुन घिमिरे पाँडेको तर्फबाट नमस्कार र ड्यासमा आसीन हुनुहुने आदरणीय नेपाली चलचित्र उद्योगका सफल निर्देशक रामबाबु गुरुङ दाई, नरेश भट्टराई दाई, वरिष्ठ सञ्चारकर्मी भन्न रुचाउँछु र आदरणीय प्रोड्युसर साहब, मेरो सहकर्मी आदरणीय कुमार कटेल जिग्रीज्यू, सामाजिक अभियन्ताको रूपमा देश विदेशमा एकदमै लोकप्रिय हुनुभएका र नेपाली जनताको मनमुटुमा मस्तिष्कमा बस्ने सफल दम्पति आदरणीय धुमु सुन्तली दाई भाउजू, त्यसै गरी आदरणीय अब दाई नै भन्न रुचाउँछु, म पनि दाई नै भन्न रुचाउँछु, वेल्सन विक्रम राई र दाई, यो छन्द मिल्छ क्या, वेल्सन विक्रम राई र दाई छन्द मिल्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। आदरणीय बा, जहिले बा भन्छु म, राजाराम पौडेल दाई, आदरणीय बसन्त भट्ट दाई र हाम्रो भद्रगोलका सहकर्मी दीपक आचार्यज्यू, सम्पूर्णमा मेरो नमन। र आज यो सेन्टी भाइरस नेपाली चलचित्रको घोषणामा मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभएकोमा सम्पूर्ण इन्टायर टिमप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र मलाई जहाँसम्म लाग्छ यो सेन्टी भाइरस चलचित्र नेपाली सिनेमा उद्योगको एउटा कोसे ढुङ्गा साबित हुनेछ र नेपाली जनमानसमा र नेपाली जनताले खोजेको अहिलेको समयको एउटा चलचित्रको निर्माण हुनेछ र यो चलचित्रको उत्तरोत्तर प्रगतिको कामना र यहाँ काम गर्नुहुने सम्पूर्ण कलाकार, प्राविधिक, सम्पूर्ण व्यक्तित्वहरूको सफल कार्यकालको कामना। र म अन्त्यमा दुईटा कुरा भन्न चाहन्छु। यो भाइरसका प्रकारहरू जस्तै सेन्टी भाइरस र रोमान्टिक भाइरस, जुन यो सेन्टी भाइरस छ, अर्को रोमान्टिक भाइरस छ, जुन त्यो भाइरसलाई मान्छेको शरीरमा, रोमान्टिक भाइरस मान्छेको शरीरमा प्रवेश गर्यो भने त्यो मान्छेलाई पैतालादेखि टुप्पीसम्म काउकुती लाग्छ। जब रोमान्टिक भाइरस छिर्छ त्यो मान्छेलाई पैतालादेखि टुप्पीसम्म काउकुती लाग्छ र त्यो काउकुती लागेपछि त्यो मान्छेको निश्चित हुँदैन, त्यो कतिखेर सिद्धिन्छ थाहा हुँदैन। त्यही भएर यो सेन्टी भाइरस जुन यो एकदमै मुड अफ भएर छिर्न खोज्दैछ, यसले सम्भवतः यो सेन्टी भएर छिरेको भाइरसले जब फिल्म हेरेर हलबाट निस्किँदाखेरि सबैजनाको अनुहारमा रोमान्टिक मुड देख्न पाइन्छ भन्ने आशा गर्दै तपाईँहरू सामु मेरो सानो कुराहरू राखेँ, गल्ती भए माफ पाऊँ भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
म विशेष उपस्थित पत्रकार साथीहरूलाई नमस्कार मात्रै गर्छु, बोल्न आउँदैन पनि, बोल्न मन छैन पनि होइन, किनभने पछि फेरि गाली गर्ला फिल्म हेरेपछि। पहिला ठुलो कुरा गर्थ्यो, नापेछ। ठिक छ, हाम्रो राम्रो काम गर्ने प्रयत्न रहनेछ। र धर्म सुन्तली सीतारामजी र कुञ्जना बहिनीलाई मलाई विश्वास गरेर काम जिम्मा लाउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथीहरू सबैलाई फेरि नमस्कार, धन्यवाद।
नरेश दाई, उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन, हार्दिक नमस्कार। आजको यो सेन्टी भाइरस घोषणा समारोहमा उपस्थित रहनुभएका सबैलाई मैले एकमुष्ट नमन गर्दै, किनभने हामीसँग समय पनि छैन, यो समारोहमा उपस्थित भएर सेन्टी भाइरस चलचित्र घोषणा गरिरहँदाखेरि म हामीले गरेको अभियानको विषयमा पनि केही कुरा राख्दै म चलचित्रतर्फ आफ्ना कुराहरू राख्न गइरहेको छु। विशेष गरी जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा छौँ हामी अहिले र त्यो अभियान अन्तर्गतमै हामी चाहिँ यो चलचित्र पनि घोषणा गरिरहेका छौँ कि दुईटै चिजलाई अगाडि बढाउने हिसाबमा आज यो नितान्त एउटा कलाकार धुर्मुस र सुन्तलीको तर्फबाट चलचित्र घोषणा हुँदैछ र हाम्रा अभियानहरू सामाजिक अभियान हुन्, त्यो एउटा संस्थागत हिसाबमा हामीले घोषणा गरेर चाहिँ अगाडि बढेका छौँ र रङ्गशाला निर्माण अभियान पनि अगाडि बढिरहेको छ। यही बखत चाहिँ हामी चलचित्र घोषणा गर्दैछौँ, किनभनेदेखि रङ्गशालाको डिपिआर तयार हुँदैछ। सम्भवतः दसैँसम्ममा चाहिँ विस्तृत गुरु योजना तयार गर्ने हाम्रो लक्ष्य उद्देश्य छ र सो अवधिसम्मका लागि फिल्डबाट गर्नुपर्ने कामहरू बर्खा समय भएको कारणले प्रारम्भिक चरणका कामहरू अगाडि बढिरहेका छन्। गत जेठ 15 गते एउटा घटना घटिसकेपछि परियोजना रोकिएको थियो, अहिले त्यो परियोजना तीव्र गतिका साथ अगाडि बढेको छ र हाम्रा विभिन्न समितिहरू छन् र त्यो समिति अन्तर्गतका चाहिँ हाम्रा सदस्य महानुभावहरू चाहिँ त्यहाँ खटिनुहुनेछ। हाम्रो अनुपस्थितिमा हाम्रा कर्मचारीहरू र चितवन जिल्लामा मूल चाहिँ सहयोग समिति 5001 सदस्य सहयोग समिति गठन भएको छ र चितवनवासीले पनि त्यसलाई अपनत्व ग्रहण गरेर चाहिँ त्यो अभियानमा खटिरहँदाखेरि हामी यो समय विशेष गरी दसैँ अगावै यो चलचित्र छायाङ्कन सक्ने हिसाबमा र जब डिपिआर तयार हुन्छ, डिपिआर तयार भइसकेपछि रङ्गशालाकै कन्स्ट्रक्सनको काममा चाहिँ हामी खट्नेछौँ र यो अवधिमा हामीले यो एउटा चलचित्र निर्माण गर्ने चाहिँ एउटा अठोट गरेका छौँ र यो अठोट, यो एउटा सङ्कल्प एक वर्ष अगाडिदेखिको सङ्कल्प हो। आफैलाई पनि अप्ठ्यारो लागिसकेको थियो। विशेष गरी हामी पेसाले कलाकार, आफ्नो कला चाहिँ प्रस्तुत गर्नका लागि धेरै दर्शक महानुभावहरूले तपाईँहरू कहिले टेलिभिजनमा आउनुहुन्छ, कहिले तपाईँहरू फिल्ममा देखिनुहुन्छ भनेर हामीलाई धेरै जिज्ञासा राख्नुहुन्थ्यो र हामी त्यो कला अब यो चलचित्र मार्फत प्रस्तुत गर्दैछौँ। कलाकार धुर्मु सुन्तलीको हिसाबमा चाहिँ सेन्टी भाइरस चलचित्र मार्फत र खुसी यो मानेमा लागेको छ कि एउटा कला क्षेत्रका चाहिँ अग्रज व्यक्तित्वहरू जो चाहिँ निरन्तर चलचित्र निर्माण गर्दै अगाडि बढ्नु भएको छ, हाम्रो प्रस्तावलाई के कसो नभनिकन चाहिँ स्वीकार गरिदिनु भएकोमा निर्देशक रामबाबु गुरुङलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र जति पनि हामी कलाकारहरू हुनुहुन्छ छौँ, दयाहाङ राई दाई, बुद्धि तामाङजी, विल्सन विक्रम राई भान्जा, हामी नाताले चाहिँ मामा भान्जा पनि छौँ, आदरणीय राजाराम पौडेल दाई, बसन्त भट्टज्यू, उहाँहरूले आफ्नो भूमिका के हो, कसो हो, कस्तो भूमिकामा मलाई चाहिँ हामीलाई चाहिँ अनुबन्धित गर्न खोज्नु भएको भनेर कुनै पनि प्रश्न नराखिकन चाहिँ एउटा टिममा जोडिनु भएकोमा र त्यो हामीप्रति गरिएको विश्वासलाई चाहिँ यति धेरै विश्वास गरिदिनु भएकोमा हामी अत्यन्तै आभारी छौँ। र लेखक विशेष गरी भाइ कुमार कटेल, मित्र दीपक आचार्यजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कयौँ पटक स्क्रिप्ट यहाँ मिलेन, यस्तो भएन, उस्तो भएन भन्दा पनि झन्झट नमानिकन आफ्नै परियोजनालाई, आफ्नै चलचित्रलाई चाहिँ ढिलो गरी गरी पनि चाहिँ जुन प्रकारले साथ दिनुभएको छ, जुन चलचित्र हिसाबमा चलचित्र लेख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। भाइ अर्जुन भाइ सुरुदेखि हामीसँग जोडिनु भएको छ, सामाजिक कामदेखि लिएर सबै र समग्र भद्रगोल टिम जसको चाहिँ हिजोका दिनमा हाम्रा सामाजिक काममादेखि लिएर अहिले यो निर्माणमा पनि उहाँहरू जोडिनु भएको छ। र डिन्डु लामाको अघि कुरा आयो, प्रोड्युसर डिन्डु लामा, र केही कन्फ्युजनहरू पनि म मेट्न चाहन्छु। धुर्मु सुन्तलीको चलचित्रमा लगानी के कसो भन्ने केही कुराहरू पनि आएका थिए र विशेष गरी डिन्डु लामा दाईको चाहिँ लगानीमा यो चलचित्र तयार हुँदैछ। उहाँ चाहिँ अमेरिकामा रहनुभएको छ, उहाँ व्यवसायी हो। विशेष गरी गिरान्चोर एकीकृत नमुना बस्ती निर्माणको क्रममा व्यक्तिगत हामीलाई रु 6 लाख रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको थियो त्यतिखेर, र क्रमैसँग हरेक परियोजनामा उहाँले आफूले सकेको सहयोग गरिरहनु भएको थियो। र एकीकृत नमुना सन्तपुर बस्ती निर्माण अभियान चलिरहँदाखेरि चलचित्र बनाउने र तपाईँ हामी मिलेर चलचित्र बनाउन र चलचित्र मार्फत भोलिका दिनमा एउटा सफल चलचित्र भयो, चलचित्रले राम्रो व्यापार गर्यो, नाफा कमायो भने त्यसको केही हिस्सा सामाजिक काममा खर्च्याउन म राष्ट्रका लागि केही योगदान पुर्याउन चाहन्छु। तपाईँहरू निरन्तर राष्ट्रका लागि, समाजका लागि काम गरिरहनु भएको छ भनिसकेपछि हामी उहाँसँग जोडिएको थियौँ र जोडिएको पनि लगभग एक डेढ वर्ष बितिसक्यो। आज हामी यो घोषणा गर्दैछौँ र यो घोषणा पनि हामी यसरी गर्न गइरहेका छौँ। म अर्को कुरा पनि यहाँलाई म यही समारोह बिचबाट चाहिँ म उद्घोष गर्न चाहन्छु। त्यतिखेर हाम्रो समझदारी सम्झौता चाहिँ भोलिका दिनमा चलचित्रले राम्रो व्यापार गर्यो, नाफा कमायो भनेदेखि 20% रकम चाहिँ हामी सामाजिक काममा खर्चिने भनेर हामीले त्यतिखेर निर्णय गरेका थियौँ। त्यसरी हामी निर्माता र हामी बिचमा एउटा सम्झौता भएको थियो र अहिले त्यो 20% रकमलाई चाहिँ हामीले यसरी वर्गीकरण गरेका छौँ, यसरी छुट्याएका छौँ। हामीले जुन सङ्कल्प एउटा सबै नेपालीको भावना र देशको आवश्यकताको परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा हाम्रो संस्था, हाम्रा चाहिँ जति पनि टिमभित्रका जो जो हामी जोडिएका छौँ, हामी अहोरात्र खटिरहेका छौँ, भोलिन्टियर हिसाबमा हामी खटिरहेका छौँ र यो खटाइमा अझ हामी चाहिँ भोलिका दिनमा आफ्नो छुट्टै कन्ट्रिब्युसन रहोस् भन्नका लागि चाहिँ हामी भोलि चलचित्र राम्रो भएको खण्डमा, चलचित्रले नाफा आर्जन गरेको खण्डमा 15% रकम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई चाहिँ हामी दिने निर्णय पनि गर्छौँ यही समारोह बिचमा नाफाको। त्यसै गरी 5% रकम हामीले यसअघि नै कलाकार सङ्घको भवन यदि हामीलाई चाहिँ निर्माण गर्ने चाहिँ नेतृत्व यदि कलाकार सङ्घले सुम्पेको खण्डमा हामी त्यो भवन निर्माण गर्छौँ भनेर हामीले उद्घोष गरिसकेका थियौँ, घोषणा गरिसकेका थियौँ र भोलि कलाकार सङ्घले हामीलाई चाहिँ योग्य ठहराएर भवन निर्माण गर्ने मौका दिएको खण्डमा त्यसको नेतृत्व लिन पनि हामी तयार छौँ। यदि त्यो भएन, कलाकार सङ्घ स्वयं आफैले चाहिँ नेतृत्व लिएर कलाकारको चाहिँ भवन बनाउने हिसाबमा अगाडि बढेको खण्डमा हामी 5% रकम चाहिँ कलाकार सङ्घको भवन बनाउनका लागि चाहिँ हामी दिने घोषणा गर्दछौँ। र विशेष गरी यो एउटा सामाजिक मोडालिटी अन्तर्गतै समाज र राष्ट्रलाई चाहिँ केही योगदान पुर्याउने हिसाबमा हामी चलचित्र मार्फत पनि हामी व्यक्तिगत कन्ट्रिब्युसन गर्ने हिसाबमा हामी चाहिँ अगाडि बढेका छौँ र सेन्टी भाइरस चलचित्र नितान्त एउटा अभियान अन्तर्गत बन्न लागेको चलचित्र हो। यहाँहरूले यो भित्र कुनै पनि स्वार्थ छैन, यो भित्र कुनै पनि लोभ लालच छैन र यो कुनै नाफा कमाउने उद्देश्यले अथवा यो पैसा कमाउने उद्देश्यले भन्दा पनि नितान्त एउटा परोपकारी काम गरौँ, भोलिका दिनमा हाम्रो क्षेत्रलाई सम्मानित र मर्यादित बनाउन सकियोस्। हामी पेसाले कलाकार भएको कारणले आफ्नो क्षेत्रलाई पनि केही योगदान होस् र हामीले चालेका अभियानहरूमा पनि केही योगदान होस् भन्ने हिसाबमा यो चलचित्रलाई हामीले जोड्न खोजेका छौँ र यहाँहरू सबैले एउटा सकारात्मक सन्देश प्रवाह गरिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु, किनभने 5 वर्षदेखि सबै चिज त्याग्दै अहोरात्र चाहिँ हामी किन खटिरहेका छौँ भनेदेखि साँच्चीकै एउटा चाहिँ राष्ट्रका लागि केही न केही योगदान होस्, भोलि चाहिँ बितेर जाँदा पनि धेरै महानुभावहरूले यसलाई अनुसरण गर्न सकुन्, असल अभियन्ताहरू धेरैजना जन्मिन् भन्ने हिसाबमा हाम्रा पाइलाहरू यसरी अगाडि बढेका हुन् र यहाँ उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी टिममा चाहिँ जोडिनु भएकोमा जति पनि कलाकार हुनुहुन्छ, जति पनि प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यति भन्दै आदरणीय नरेश दाईलाई पनि मुरी मुरी धन्यवाद, कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै हामी 3 गतेबाट चाहिँ चलचित्र छायाङ्कनमा जाँदैछौँ। सेन्टी भाइरसलाई माया गरिदिनुहोस्, यही आग्रह अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आज यो एनाउन्समेन्ट प्रोग्राम हो। यी केक काटेर शुभ सबैको मुख गुलियो बनाउँदैछौँ। शुभ शुभ शुभ। दुवैको सेक्टर जानु पर्यो। अब सुन्तलीजी, धुर्मुसजी, रामबाबुजी, अब कलाकार यहाँहरू सबै भएर यो केक काटौँ। सुन्तलीको सेन्टी भाइरस भदौ 3 गतेबाट सुटिङ र एन्टी भाइरस, सेन्टी भाइरस जे जे भने पनि मनोरञ्जनको भाइरस हो यो, खुसी बनाउने भाइरस, रोमान्टिक भाइरस र पूर्ण सफलताको कामना सेन्टी भाइरसलाई। लेखकको भनाइ अनुसार अहिलेसम्म डाक्टरले पनि पत्ता लगाउन नसकेको भाइरस सेन्टी भाइरस। डाक्टर साहबले फाल्न पनि भनिरहनु भएको छ। शुभकामना यहाँहरू सबैको र पत्रकार सञ्चारकर्मी मित्रहरूलाई हार्दिक स्वागत, न्यानो अभिवादन। आज हामी सेन्टी भाइरस सेन्टी भाइरस नाम फेरि अर्कोचोटि भन्छु, सेन्टी भाइरस। यो सेन्टी भाइरस निर्माण हुन लागेको कुरा तपाईहरुलाई जानकारी दिनका लागि पहिलो भेटघाटमा हामी छौँ र म यहाँ अहिले निर्देशकज्यूको छेउमा छु। मलाई निर्देशक रामबाबु गुरुङजीले के भन्नुभयो भन्दा, दाइ बसेरै बोलौँ, सल्लाह गर्दै बोल्नुपर्छ, हामी पारिवारिक मान्छे भनेपछि मलाई पनि सजिलो भयो, म पनि बसेरै। सँगसँगै अरू पात्रहरू पनि हुनुहुन्छ, मुख्य रूपमा देखिनुहुन्छ। अब धुर्मुसजीले जुङ्गा पालेपछि यहाँलाई अलिकति अनौठो पनि लागिरह होला, सुहाएको छ उहाँलाई। र जुङ्गा मात्रै होइन, उहाँ अहिले पाखुरे पनि हुनुभएको छ। भन्न खोजेको अर्थ जिम सुरु गरेर होला पाखुरा निकै ठुला भएको छन्, छाती मजाले फुल्या छ। र धुर्मुस भनेर जुन तपाईँले पहिला सिरियलमा जुन ज्यान देख्नुहुन्थ्यो, अब फिल्म सेन्टी भाइरसमा गजबको पहलमान टाइपको ज्यान देख्नुहुन्छ। त्यो हिसाबमा ज्यान बनाएको छ। र ज्यान सँगसँगै जुङ्गा जहिलेदेखि पाल्या हो तहिलेदेखि लक लाग्न थालेर अड्केका कामहरू भट्टाभट हुन थालेका छन्। यो पनि अर्को खुसीको कुरो, यो एउटा राम्रो कुरो, यो धेरैलाई थाहा नहोला भनेर मैले यो कुरा एक्सक्लुसिभली भनिहालेँ। अब धुर्मुसको काम अथवा सीताराम कटेलको सामाजिक काम मैले भन्नै पर्दैन। धुर्मुस सुन्तली फाउन्डेसनबाट बस्ती निर्माण भइरहेको कुरो भन्नै पर्दैन।